पछिल्लो समयमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सर मिस म्याडमहरूलाई फेरि पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। र हाम्रो आजको स्पिकर, आजको अतिथि सर हुनुहुन्छ प्रेम बहादुर छेत्री सर, एसएसटी हुनुहुन्छ। सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। र हाम्रो यो डिएक्सन स्वास्थ्य अभियान ग्रुपमा भिडियोमा आउनुभएको छ हाम्रो उषा खड्का म्याम, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। वेस्टम तामु सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। सरस्वती कुमार मिस हुनुहुन्छ होला सायद, उहाँलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। पछिल्लो समयमा भिडियोमा आउनुभएका, नदेखिनुभएका सम्पूर्ण सर मिस म्याडमहरूलाई फेरि पनि म एकैमुष्टमा स्वागत अनि सम्मान गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अब हामी ढिला नगरिकन होइन, आजसम्म हामी कति सिक्यौँ, के सिक्यौँ र सिकिरहने छौँ, सिकी पनि रहेका छौँ, अब पनि फेरि सिक्दैछौँ। हामीले खाएका, आफूले पाएका अरूलाई आज बताउँदै गर्दा हामी आज बोल्ने एउटा हामीसँग कला बनिसकेको छ, गला बनिसकेको छ। हामी खाएर पनि हामी स्वस्थ हुन पाइसकेका छौँ, किनभने निरन्तरता, धैर्यता गर्न एकदमै जरुरी छ भन्न चाहन्छु होइन। म धेरै पनि जानेकी छैन, म हजुरहरूसँग एकदमै सिक्दैछु। लगभग एक वर्ष जति लगभग हुन लाग्यो होला म सञ्चालिकाको भूमिका पनि निभाउँदै आइरहेकी छु। कति कमी कमजोरी पनि हुनसक्छ, यसको लागि मलाई सुझाव सल्लाह दिनुहुन म विनम्र अनुरोध गर्छु सम्पूर्णलाई भन्दै हाम्रो क्युएसए लिलबहादुर सरलाई पनि स्वागत अनि सम्मान गर्न चाहन्छु। हाम्रो जुम मिटिङमा सर अग्रज अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरूले शोभा बढाइदिनुहुन्छ। हाम्रो जुम मिटिङमा आएर अन्तिमसम्म बसिदिनु हुन म विनम्र अनुरोध पनि गर्छु, किनभने सुनेर मात्रै पनि अनि हामी पछि समीक्षा पनि गर्दैछौँ, त्यो पनि हजुरहरूले सुनिदिनु होला, अन्तिमसम्म बसिदिनु होला भन्दै अब म ढिला नगरिकन एक घन्टाको समय हाम्रो आजको अतिथि अग्रज गुरु हुनुहुन्छ एसएसटी प्रेमबहादुर छेत्री सरलाई म यो समय प्रदान गर्न चाहन्छु, माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हामी सबै एकदमै ज्ञानी बच्चा बनेर सरका कुराहरू कपीमा लेख्न सक्छौँ, ज्ञानी भएर काम हामीले दिमागमा लिन सक्छौँ। प्रोडक्टको ज्ञान होइन सरले आजसम्म पाएको महत्त्वपूर्ण कुराहरू हामीलाई एकैछिनमा दिँदै हुनुहुन्छ। Welcome छ सर हजुरलाई, गुड मर्निङ डिएक्सन। सम्पूर्णले तालीले सरलाई स्वागत गरौँ।
Good morning ma'am, good morning, good morning, happy good morning. खुसी लाग्यो कोपिला म्यामलाई छिटोभन्दा छिटो क्राउन एम्बेसेडर हुनलाई पनि म मेरो तर्फबाट बधाई दिन चाहेँ म्याम, खुसी लाग्यो। ल, आज यस ग्रुपमा उपस्थित हुने सम्पूर्ण the great leader star ruby दय सरहरू धेरै नै हुनुहुँदो रहेछ। त्यहाँ हाम्रो चुर सरलाई नै म सम्झेँ, उहाँलाई पनि ह्याप्पी गुड मर्निङ, ऱ्याम सरलाई नै ह्याप्पी गुड मर्निङ। अनि म मेरो आफ्नो मित्र नै हुनुहुन्छ सुमनाले सर एसएसडी, उहाँलाई पनि म ह्याप्पी गुड मर्निङ भन्न चाहेँ। र यो ग्रुपमा पाल्नुहुने सम्पूर्ण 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 महान ग्रेट लिडर्स, इन्टरनेसनल डिस्ट्रिब्युटर सम्पूर्णलाई नै म ह्याप्पी गुड मर्निङ भन्न चाहेँ। यहाँ अलिकति प्राविधिक समस्या भएको हुनाले म चाँडै नै जोइन हुन सकेन यहाँ। यो मोबाइलको अलिकति समस्या भएर छ। आज एकदमै एक्साइटेड थिएँ, पौने के अरे 8 बजीबाट म रेडी भएर बसेँ हो। कहिलेकाहीँ हुँदो रहेछ त्यस्तो। ल एनी how कुरिराख्नुपर्छ, खुसी लाग्छ। म अब भूमिका नभनिकन सिधै प्रडक्टतर्फ लाएँ। हुन्छ नि म्याम, मेरो कुरा त सुनिराख्नु भएको छ नि होइन, क्लियर भएको छ?
यस सर, एकदमै करेक्ट आइरहेछ, अगाडि बढ्नु होला।
धन्यवाद सर। अब यो डिएक्सनमा मेरो परिचय दिन चाहेँ, म प्रेमबहादुर छेत्री। मलाई डिएक्सनको फिल्डमा, यो प्लेटफर्ममा अथवा यो युनिभर्सिटीमा मलाई पढ्नलाई डराउनु भएको मेरो आदरणीय गुरु ट्रिपल डायमन्ड सूर्य परियार सरलाई म नमन गर्न चाहेँ। र साथसाथमै मलाई हात समातेर डोराएर सधैँ कहिले पनि मलाई कुनै अवस्थामा पनि छोड्नु भएन, अहिलेसम्म सधैँ हुनुहुन्छ मेरो गुरु इएसटी खोमसाई ठकुरी सरलाई पनि म सम्झेँ, उहाँलाई पनि नमन गरेँ। अब यो क्षेत्रमा मैले 2003देखि नै थाहा पाएको थिएँ डिएक्सन भने। अब अलिकति के लागेको थियो त्यो बेला मलेसियाको दौरानमा थियौँ हामी। अब धेरै कम्पनीहरू आएर डुबेको अवस्थामा मैले नै एउटा कम्पनीमा धन्न धन्नै डुबिसके मान्छे त्यहाँ त डुबिएन भनौँ, अब त्यो देखि तर्सेको मान्छे डिएक्सनको भाषा चाहिँ बुझिएन, नबुझिसकेपछि म फलोअप गर्न चाहिँ चाहेन। सायद त्यो बेलामा इन्डियन इन्जिनियरले मलाई धेरै नै बल गरेर लिएर जानुभएको थियो। म जाने मिटिङ सबैमा तपाईँको प्रोडक्टभन्दा पनि सिस्टम मिटिङ गरेर बसिसकेपछि मलाई शङ्का नै लाग्यो, उपशङ्का लाग्यो, सायद होला हामी अलिकति पढाइको अक्षर जानेर होला, अब धेरै नै मनमा के अरे कुराले गर्दाखेरि त्यहाँ अटेन्ड हुन सकेन। आखिरमा मेरै साला नेत्रनायक क्षेत्रीय अहिले स्टार रूपी उहाँलाई नै सम्झाउन चाहेँ, किनभने उहाँ केही साला के बलबुतले गर्दा म 3 कुने पुगेँ र फर्स्टचोटि सूर्य सरले पनि भेट्न पुगेपछि म बसेको क्लास इन्टरभल हुँदा देख्दा भिभिआइपी मात्रै देखेँ सबैले, म दङ परेँ, ए पा यत्रोजना आएर बसिरहेको छ। स्वास्थ्य सम्बन्धी जानकारी चाहिँ भएको छ, कम्पनी नाम चाहिँ डिएक्सन छ, डाक्टरहरू कोही पनि छैन, सूर्य सरले पनि क्लास लिनुभयो तर स्वास्थ्य सम्बन्धी कुरा गर्नुहुन्छ। म अलिकति अचम्म माने त्यहाँनिर स्वास्थ्य सम्बन्धी कुरा गर्नका लागि डाक्टर हुन पर्दो रहेन रहेछ, डिएक्सनको ब्युटिफुल डिस्ट्रिब्युटर भएपछि हुँदो रहेछ। यो म छक्कै परेँ, दङ परेँ। अनि त्यही दिनमा म आफूलाई नै जोडिएँ। सूर्य सर घरमा म लगभग 3-4 दिन बसेँ। यसको बारेमा बस चल्थ्यो, राति 1-2 बजीसम्म बस गर्थ्यौँ। यस बारेमा मेरो पनि धेरै प्रश्नहरू थियो, त्यसको उत्तरहरू बिस्तारै बिस्तारै पाउँदा पाउँदा धेरै त लागेको थिएन, 3 वर्ष चाहिँ वेस्टेज भएको थियो भनौँ। अब त्यही शङ्कै शङ्काले गर्दाखेरि यसमा जोइन भएर मेरो प्रतिक्रियाले बढाएर जान म सकेन। अनि पछि बल्ल थाहा पाएर प्रडक्टको दम थाहा पाएपछि म प्रडक्टमा लिन भएँ। अब यो गानोडर्मा यस्तो खालको चिज रहेछ, हेर्नुहोस्, म यसलाई धेरै गहिरो बुझ्नलाई मेरो यात्रा हरियाणामा गइसकेपछि अहिले डाक्टर परवाना क्राउन एम्बासेडर हामीसँग हुनुहुन्न, उहाँको हातमा छ। म उहाँलाई पनि सम्झिन चाहेँ र उहाँलाई पनि ह्याप्पी गुड मर्निङ भन्न चाहेँ। सरको मिटिङ गइसकेपछि बल्ल थाहा पाएँ कि यो ग्यानोडर्मा भनेको सञ्जीवनी रहेछ, हामीले यसलाई सदैव हातमा साथमा राखेपछि उन्नति हुँदो रहेछ भन्ने कुरा पनि बुझेँ। र म 108 वर्ष पुरानो मन्दिरमा यसलाई लगेर जुमिङ गरेर देख्दा हनुमानले बोकेर आएको पहाडमा सञ्जीवनी बुटी चाहिँ देखियो। यो भनेपछि त हामीले सञ्जीवनी खाना खाँदो रहेछ भन्ने लागेपछि म अहिले जिउँदो देवता पनि हाम्रो डाक्टर लिमलाई पनि मेरो मनैदेखि नै हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु र सबैले तालीलाई उहाँलाई सम्मान गर्न पनि आग्रह गरेँ। र यो चिज फाइन्ड आउट गरेर हामीले दिइसकेपछि त why my goodness, म त डिएक्सन भन्ने पवित्र संस्थामा पो रहेछु यार, म कम्पनीमा रहेन रहेछु भन्ने कुरा नि भयो महसुस मलाई। र म यो युनिभर्सिटीमा यो अध्यापन गर्न अहिले त 14 वर्ष बित्यो, अझै अध्ययनमै छु म। अब काम गर्दै जाँदा मान बढ्छ भन्ने कुरो सही रहेछ, त्यो आधारमा म पनि अहिले एचएसडीमै पुगेछु। स्टिल म विद्यार्थी नै छु, सिक्दैछु। अब यहाँ सिकाउन आएको त होइन, मैले मेरै आफ्नो अनुभवलाई हजुरसँग सेयर गरिराखेको छु भन्ने कुरो पनि बुझ्न पऱ्यो। धेरै देशको साथीहरूलाई, किन तपाईँहरूलाई नि यसको बारेमा थाहा हुन्छ केही छैन। र यो खानालाई साथमा राख्दा, खाँदा, घोटेर सुँघ्दा पनि स्वर्ग गइँदो रहेछ भन्ने कुरो थाहा पाइयो। र अहिले म कहिले कफी नखाने मान्छे, चिया नखाने मान्छे, अहिले 9 इयर्स भयो डे एन्ड नाइट म पिइराखेको छु। अब कारण किनभने मान्छे स्वार्थी पनि बन्न पऱ्यो नि, धेरै बुढो त भएको छैन, जम्मा 57 वर्षमा टेकेँ। अब सपना त सेन्चुरी गर्ने मन छ, त्यही भएर उमेरका लागि मैले यसलाई एउटा अङ्क गणित मात्रै मानेको छु, एउटा अक्षर मात्रै मानिरहेको छु, केही लाउन लागेको छैन। अब सेन्चुरी कटाउनका लागि नै अब यो अद्भुत खानालाई साथमा लिएर जाने रहेछौँ। हामी धेरैले के बुझेछौँ भन्दा अझै पनि म धेरै साथीले भेट्छु, उहाँहरू डिक्सनको औषधि खाएँ सर मैले, त्यसले गर्दा मलाई निको भएको छ भन्दा पनि आँसु त लाग्छ। अर्को कुरा उहाँले चाहिँ औषधिकै रूपमा अझै पनि मानिराख्नु भयो जस्तो लाग्छ। होइन, यो खाना हो, फुडलाई मेडिसिन बनायो भने साइड इफेक्ट हुँदो रहेन रहेछ। जब मेडिसिनलाई फुड बनाउँछौँ अनि बल्ल साइड इफेक्ट हुँदो रहेछ। यो भाषा पनि बुझियो। त्यसका लागि नै अब डाक्टर लिमलाई मरिमरि धन्यवाद दिनुपर्छ। यो यस्तो मिठो तरिकाले सिकाउनु पहिले त बुझ्न गाह्रो गाह्रो भएको थियो हामीलाई, यो के बोले अब यस्तो हामीलाई नि पछि परेर लाएर हामीसँगबाट के अरे लुट्न खोजेको र भन्ने जस्तो लागेको थियो। अहिले हामीले गौरव के लागेको छ भन्दा संसारमा एक मात्र डिएक्सन कम्पनीमा रुल के छ भन्दा यो पब्लिक लिमिटेड कम्पनी हो। हेर्नु त डाक्टर लिमको पछाडि अहिले सिइओ छैन, हामीले दिइसक्नुभयो। तपाईँ हामी सबै त्यसको सेयर होल्डर छौँ। यो कम्पनी हाम्रो संसारभरि छ। अहिले गौरव तरिकाले 200 भन्दा बढी देशहरूमा हामी व्यापक तरिकाले छौँ। अब यसलाई खाना खुवाउन कुनै आपत्ति छैन। यति कुरा के रह्यो भन्दा गानोडर्मालाई जबरजस्ती गएर किनिदिनु नकिनिदिनुहोस्, यसलाई चिनाउनुहोस् है। यो मान्छेले चिनेपछि किन्छन्, किनेपछि बिजनेस बढ्छ, तपाईँ हामी खुसी भइन्छ। अब यसमा मेन कुरा के रह्यो, कफी। कफी खाँदै नखाने मान्छेले कफी पिउन थालेँ मैले, खानेकुरा छोडिदिएँ, पिउन थालेँ। अब 2-4 लिटर भए पनि पिन्छ हेर्नुहोस्, कफीबाट कहिले पनि पछि हटिएन। अब कफीको मात्राबाट के खाइयो भन्दा मन्त्रको नाम चाहिँ कफी हो, कफी चाहिँ पिएको छैन मैले त, मैले गानोडर्मा नै खाएको छु। त्यही गानोडर्माले मेरो शरीरमा छिरिसकेपछि मलाई आरामदायी बनाएछ, राम्रो बनाएछ। र यसो बारेमा म जुनसुकै बेलामा पनि जहाँसुकै गएको बेलामा पनि निर्धक्क तरिकाले भाइ म गानोडर्माको पारखी हुँ, म गानोडर्मा खाँदैछु, गानोडर्माले गर्दाखेरि मेरो लाइफ राम्रो भएछ भन्नलाई मलाई कति पनि हिचकिचार लाग्दैन। दमौलीबाट म खैरेन्टार पुग्दा तपाईँको आधा घन्टाको बाटो छ। हरेक शनिबार त यसै म जान्छु जान्छु, इन बिट्विन पनि म पुग्छु, किन मेरो गुरु पनि त्यहीँ हुनुहुन्छ। अब साथीसँगसँग भेट हुन सकिन्छ, रेम सर त्यहीँ हुनुहुन्छ, हाम्रो सुमन आले सर पनि त्यहीँ हुनुहुन्छ। अब यति यति गर्दाखेरि यति राम्रोसँग लाग्छ, धेरै कुराहरूको आदान प्रदान गर्न नि पाइयो र केही कुराहरू हामीले सिक्न नि पाइयो। मेन तपाईँले के बुझ्नुहोस् भने गानोडर्मा अङ्गीकृत भएको हाम्रो खाना, अब यहाँ त स्पिरुलिना पनि छ, मोरिन्जी जुस पनि छ, कडिसेप पनि छ। माने के रह्यो भन्दा यो चिजलाई जति हामीले बुझ्न प्रयास गर्छौँ भने त्यो पढेर मात्रै हुँदो रहेछ, यसको सेवनमा हो। यसलाई जति छिटो सेवन गर्नुहुन्छ, शरीरभित्र गइसकेपछि शरीरको भाषाले बोल्दो रहेछ। बोल्ने भाषाले हामीले बुझ्यौँ र त्यही भाषाले अर्कालाई पस्क्यौँ भने हाम्रो बिजनेस पनि बढ्दो रहेछ। अब हामीले विरुद्ध तरिकाले भन्नुपर्छ, आज हामी जोइन भएको जति छौँ टिममा, हामी सबै यसको बारेमा राम्रो जानकारी भएको मान्छे नै छौँ। यहाँ बिना जानकारी कोही पनि छैनौँ, नयाँ पनि सायद छैन मलाई। यो भइसकेपछि यो एउटा मिठो खालको ब्युटिफुल खालको बिजनेस हो। यस्तो बिजनेस हो कि हेर्नुहोस्, साउदीबाट जोडिया छौँ, कतार अथवा इन्डिया, नेपाल। अब यत्रो साथीहरूलाई एकैचोटि सधैँ आफ्नो कुरालाई राख्न र सुन्नलाई एउटा ब्युटिफुल माध्यम चाहिँ अपनाएको छ जुम मिटिङबाट, होइन? अब त्यसको कारणै गानोडर्मा हो। यसले गर्दाखेरि के भयो, म बिस्तारमा बसिराखेको छु, अब मेरा नि बालबच्चा यहीँ छन्, सुनिराखेका छन् सबैले। फ्यामिली बिजनेस हो यो, आनन्दै बच्चाहरूले यसको बारेमा बुझ्दैछन्, उनीहरूले पनि बुझ्ने खुवाउने खाने गर्दा सबैको शारीरिक अवस्था चाहिँ राम्रो छ। त्यो शरीरमा रोग नलाग्नको निम्ति यो खाना खाना एकदमै उपयोग छ भन्न पनि मैले चाहेँ, यो युज गर्नै पर्छ। यसलाई अब सुनेर मात्रै स्वर्ग गइँदैन, खाएर स्वर्ग जाने हो। अब रह्यो डाक्टर लिमले प्रोडक्टको प्रोडक्टिभिटी तपाईँले डिफ्रेन्ट टाइप बनाउनु, जस्तो कफीको रूपमा छ, साबुनको रूपमा छ, पेस्टको रूपमा छ, अब पेय पदार्थको रूपमा इत्यादि धेरै बनाउनु भएको छ। अब नेपालमा पनि धेरै चिजहरू भित्रिँदैछ। अब छिटोभन्दा छिटो 3 in 1 कडीसेप र अनि तपाईँको पेस्टहरू भित्रिने सम्भावना छ भनिराखेका छन्, हामी नि कुरिराखेका छौँ। अब त्यो दिन छिटो नै आउला, आश पनि गरेको छु मैले। अब कुराकानी यति रह्यो, हामी प्रोडक्ट बारेमा कोही साथीहरूलाई यसको बारेमा सुनाउनु पर्छ अथवा बुझाउनु पर्दाखेरि बेनिफिट बुझाएपछि उहाँले यसलाई लगानी गर्न सक्नुहुन्छ। यो महँगो छैन, संसारको यस्तो सस्तो कफी मैले सुनेको छैन, किन अब साथीभाइ कोही अमेरिकामा छन्, कोही कतै छन्। अब अरू ब्रान्डको नाम हामीले किन भन्न नै पर्यो र हामी सबैभन्दा उत्कृष्ट भएको हुनाले हाम्रो प्रोफाइल चाहिँ हाई छ, प्रोडक्ट चाहिँ एकदम लो प्राइस प्रोडक्ट हो, संसारमा अरू कहीँ पनि पाउँदैन। यसले गर्दा कफीको मात्रै नै पिउँदा पाउने बेनिफिटहरू अचम्मै खालको छ, एकदमै धेरै छ। अहिले हाम्रो बच्चा बच्चीहरूले पनि फास्ट फुडहरू बढी खान्छ र उनलाई अभोइड गर्न सकिएको छैन। अब त्यो कोही बच्चा बच्ची प्यारेन्ट्सको अन्डरमा छन्, कोही मान्नेवाला छैन, उनीहरू केही गर्न पर्दैन। बिहान बेलुकी तपाईँ सँगसँगै कफी खुवाउनुहोस्, शरीरको बनावट चाहिँ अर्कै फेरिन्छ, उनीहरू राम्रो हुन्छ। त्यसले गर्दा कुनै रोग लाग्दैन। आखिरीमा रोग लाग्यो भने चाहिँ तपाईँ हामी नै टाउको दुखाउनुपर्छ, त्यो चाहिँ पर्दै पर्दैन। ग्यानोडर्मामा बेस्ट पोइन्ट अहिले संसारमा सबैभन्दा बढी बिक्ने भनेकै हाम्रो कफी हो। कफीको बेनिफिट त जति भने हुन्छ, जसले जसरी अनुभव गरेछ त्यसरी नै हुँदो रहेछ। खानेको मात्रा अब तपाईँले जति पिउन सक्नुहुन्छ उति नै कन्ज्युम गर्न सक्नुहुन्छ, कुनै समस्या छैन यसमा। साइड इफेक्ट हुने कुनै ठाउँहरू छैन होला। महिनामा 2 प्याकेट खानालाई 4 प्याकेट खाएपछि अलिक पर्सको मोटा अलिकति घट्ला, त्यति नै रह्यो, नत्र यसमा केही पनि छैन। अब मेड इन नेपाल कफी चाहिँ उत्कृष्ट छ। ए म्यामले मजाले पिइराख्नु भएको छ, म पनि छु, मैले नि पिइराखेको छु। अब यो यस्तो मजा लाग्छ कि कफीलाई सदैव पिउनलाई, सधैँभरि नै पिउनलाई अब दिन रात भनिँदैन यसलाई, टाइम कुनै पनि छैन, गाडीमा जाँदा जहाँ गएर पनि पिन्छ, कुनै पनि समस्या छैन। यति कुरा के रह्यो भन्दा जति यो कफी पिउनुहुन्छ शरीरमा जति भिज्छ तपाईँको चाहिँ यसले बेनिफिट पनि त्यतिकै दिन्छ। जस्तो मानौँ ग्यास्ट्रिक हुन दिँदो रहेन रहेछ, गानो गलो जाँदो रहेन रहेछ। अब जब कब्जियत हुँदैन पाइल्स हुँदै हुँदैन, ला हेर्नुहोस् है, अल्सर हुँदै हुँदैन, एपेन्डिक्स हुँदै हुँदैन, ब्रोन्कोटाइटिस हुँदै हुँदैन, मान्छे डिप्रेसनमा जाँदै जाँदैनन्, पार्किन्सन भन्छ हुँदैन। एउटा जब कफीले मात्रै हो। हेर्दा नाम कफी छ, यसभित्रको मन्त्र अनेक छन्। कारण किन भन्दा तपाईँलाई 400 भन्दा बढी औषधि गुण भएको ग्यानोडर्मा यहाँ भइसकेपछि शरीरलाई ब्यालेन्स गरेर राख्न सक्दो रहेछ। अनि सेल लेभलबाट तपाईँको टक्सिनले डिटक्सिफिकेसन गरिसके जस्तो समस्या त अरू त आउँदो रहेन रहेछ। अब हामीले यो नजानिकन पनि हो। अब यति गरेर तपाईँलाई विश्वास लाग्दैन भने प्लिज don't drink coffee, मैले यो पनि भनिराखेको छु। अर्का दिदीले भन्नुभयो, माइजूले भन्नुभयो, म घर ल्याएर राखेँ, तीतिर चाहिँ यस्तो जब कफी हामीलाई थाहा छैन खान्न भन्नेलाई प्लिज don't use, किन तपाईँको विश्वास लाग्दैन। हाम्रो डिएक्सनको मिनिङै त्यही हो, डिएक्सन विश्वास गर्नु पऱ्यो, इमान्दारीपूर्वक अपनाउनु पऱ्यो। यो दुइटा छैन भने अर्थै छैन, विष खाएकै बराबर हो, नखानुहोस्, किन बेकारमा पैसा खर्च गर्ने। अनि प्रेम सरले भन्नुभयो खाइदिएँ यार, बुढो त्यतिको गफ लगाएर बेकारमा डुबाइदिएँ यार, यिनीहरूलाई डिएक्सन कम्पनीले मजाले पर्सेन्टेज दिँदो रहेछ र पत्ता यसलाई प्रमोट गर्यो भन्ने पनि होला। अफकोर्स त्यो पनि हो। डिएक्सनलाई अब डक्टर लिमले त दिइ त राख्नु भएको छ, यो काम गरिराखेको छ, 2% सेयर होल्डर पनि हो, 37% लिँदा त मजा त लागिराखेको छ नि, काम गरेरै आएको, नगरेर त आएको त होइन। राम्रो चिज भएको हुनाले त्यसलाई हाइली प्रमोट गर्न सकिन्छ। म पूर्व टिचर पनि हो, मेरो आफ्नै बोर्डिङ थियो, प्रिन्सिपल पनि हो म, कपडा व्यापार पनि गरेँ, तर कुनैमा सेटिस्फ्याक्सन भएन, सक्सेस पनि हुन सकेन। अहिले 14 वर्ष डिएक्सनमा छु। म आफूलाई अलराउन्डर भन्न बेसरी रुचाउँछु र डिएक्सनै मेरो थर्मथल हो, कर्मथल पनि त्यही हो, आनन्दै छ। अब बिना डिएक्सन हामी बच्न र बाँच्न सकिँदैन। अफकोर्स जहाँ गए पनि डिएक्सन कुरा गर्नलाई हिचकिचा लाग्दैन। सायद अहिले बिहानको देशमा गए पनि हाम्रो मुखमा त्यही नै आउला जस्तो लाग्छ, भनिन्छ पनि। अब यहाँ केही समय सिस्टम थिएन र हामीले भन्न पनि छोडिएको थिएन, भनि नै राखेको छौँ। अब मेन कुरा के भने प्रोडक्ट सम्बन्धी भनिसकेपछि ल म अब कफीको बारेमा त धेरैलाई थाहा छ, धेरैले बुझ्नु भएको छ। नयाँ साथीले खानुहोस्, सकेसम्मले के गरिन्छ भने तपाईँलाई गुलियो खान मनै छ भने हाम्रो गुलियो कफी पनि पाउँछ है, अथवा दुधै चाहिन्छ भने नि तपाईँको 3 in 1 छ, कर्डिसेप कफी पनि मजाले पाउँछ। होइन यार मैले चाहिँ यही कालो कफीमा हल्का चाहिँ गुलियो हालेर खानु छ भने खुद्रो भेली खान सक्नुहुन्छ। चिनीले चिन्नुहोस् है, नामै चिनी चिन्नै पर्छ, चिनिसकेपछि तपाईँको समस्या रहँदैन है, केही फरक पर्दैन, गुलियो खानालाई मिल्छ मजाले। तर त्यो चिनी चाहिँ होइन भन्ने कुरो बुझ्नु भने तपाईँलाई धेरै रोग चाहिँ निको हुन्छ। हामी यो ब्युटिफुल डिएक्सनको फुड कल्चर पनि यस्तो राम्रो छ कि धेरै कुराहरू सिकाइन्छ, हेर्नुहोस् धेरै कुरा सिकिन्छ यहाँ, फुड सम्बन्धी होस् अथवा प्रोडक्ट सम्बन्धी होस्, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ लिडरसँग सुन्न पाइन्छ, बडो मजा लाग्छ। अब अर्को रह्यो पेस्ट मञ्जन। मैले धेरैचोटि त्यसलाई अध्ययन गरेँ, पढेँ पनि, हेर्दा दाँत मान्न मात्रै लेखेको छु, त्यहाँ अरू कुरो केही लेखेको छैन क्या, दङ पर्ने कुरा त्यहाँनिर रह्यो। अब अहिले संसारमा पेस्टको मात्रै परिभाषा गर्ने भने तपाईँ हामी डिस्कस गर्न थाल्यौँ भने 8-10 दिन पुग्दै पुग्दैन, पेस्टको बारेमा मात्रै भन्ने हो भने यति बेनिफिट छ, यति बेनिफिट छ, यति बेनिफिट छ, साध्य नै छैन। मैले त के भन्छु भने अब मेरो गुरुले सिकाउनु भएको त्यही दुईवटा पेस्ट चाहिँ हुनुपर्छ है घरमा, एउटा टोयलेटमा राख्नुहोस्, एउटा बेडरुममा राख्नुहोस्। अफकोर्स फर्स्ट एडको यस्तो ब्युटिफुल काम गर्दो रहेछ, छ देखिराखेको छ, प्रयोग गरिराखेको छ। अब मेरै बच्चाहरू छन्, केही खाना साथीहरूलाई भेट्न गए, अब सानो सानो बच्चाहरू पनि माते भनौँ न, केही फास्टफुड खाइदियो भने उनलाई थाहा छ कि स्टमक पेन भयो अथवा पेट दुख्यो भने घरमा आएर तुरुन्तै पेस्ट घोलेर कफीसँग पिएको देख्न पाइन्छ। अब उनलाई भन्न नि पर्दैन, सिकाउनु नि पर्दैन। अब त्यहाँ लेखेको त छैन पेट दुख्नलाई खाना पर्छ, कहीँ उल्लेख छैन। हाम्रै अग्रज लिडरलाई यसलाई चाहिँ अपनाएपछि थाहा पाएँ कि यसमा फुड जेल छ, पुदिना छ र यो खाना चाहिँ उपयोग छ, मिल्छ भनेर। एउटा पेस्टकै फाइदा अहिले मेरो एकजना साथी हुनुहुन्छ, नाम नकाडौँ, अलि उच्च ओहदामा भएको मान्छे, फेरि पब्लिकमा मेरो नाम पनि भन्दिनँ भन्ने होला। उहाँलाई 7 वर्षसम्म टन्सिलको समस्या थियो, धेरै उपचार गर्दा हैरान परेपछि मलाई भेट्नुभयो, यही पेस्ट चाहिँ इन्ट्रोड्युस गराएपछि म मरिमरि हाँस्नुभयो, के हो सर तपाईँ त आयुर्वेदिक डक्टर भनेर गफ लगाउँथे भनेपछि म होइन नि त सर, म त डिस्ट्रिब्युटर हो, डिएक्सनको डिस्ट्रिब्युटर हो अथवा हेल्थ प्रमोटर हो, त्यति नै हो सर भन्दा अनि मञ्जन लिएर दिनुहुन्छ, मञ्जनले टन्सिल ठिक हुन्छ भनेको उहाँको 15 दिनमा त राम्रो रिजल्ट पाउनुभयो। तरिका सिकाउन जान्न पऱ्यो। हामी सबै लिडरले अथवा डिस्ट्रिब्युटरले बुझ्नै पर्ने भनेको गानोथेरापीको सिस्टम हो। गानोथेरापी बुझ्यौँ भने कुनलाई कसरी प्रिपेयर गरिदिने मिल्छ त्यही अनुसारको बेनिफिट पाउँछ, यसले मजाले रिजल्ट पाउँछ। हेर्नुहोस्, अब समस्या एकतिर छ र एकतिर खाएर मात्रै हुँदैन। जस्तो मानौँ न केही समस्या छ, तपाईँले चाहिँ प्रमोट गर्नुभयो। अब भनौँ महिलाहरू अधिकांश भएको ठाउँमा हामीले पिरियड्सको प्रब्लम छ, मोरिन्जी खानुहोस् भनेर दियौँ, 2 बिर्का खानुहोस् है, 14 दिनलाई पुग्छ भने पुऱ्याएर मात्रै भएन कि बेनिफिट पाउनु पऱ्यो। त्यहीँ त्यसरी दिनुभयो भने 1865 पनि हिसाब गर्छन्, प्लस त्यो 14 दिनमा मोरिन्जी पनि सकिन्छ, त्यही 20को 19 हुँदैन, अनि मुखा गाली पनि खान पाइन्छ। त्यो त समस्या हेरेर दिन पऱ्यो नि त त्यहाँ, उहाँलाई बिर्को होइन, मुखा अट्ने जति अहिले जस्तै हाम्रो म्यामलाई खानुहुन्छ कफी त्यस्तै गरेर सरप्प सरप्प पिउन लागेको त्यसले चाहिँ 20को 19 गर्छ अनि बेनिफिट थाहा हुन्छ त। त्यो तरिकाले बुझाउन सक्यौँ र दिन सक्यौँ भने त्यसको बेनिफिट पाउँछ र चेलीबेटीको जिन्दगी राम्रो भइदिएपछि आशीर्वाद पनि टन्नै पाउँछ, आशीर्वाद टन्नै पछि आयु पनि बढ्छ, यता बिजनेस पनि बढ्छ के। मैले दुई चिजलाई धेरै नै मन पराउँछु, एउटा पिबी, पिबी राम्रो हुँदै गयो भने बेबी खुस पुगेन त नि, पिबी र बिबीलाई साथसाथमै लिएर जान सकिन्छ कि। डिएक्सनमा दामी छ, यता पिबी बढ्दै जान्छ हामी खुस, पिबी बढेको देखेपछि पैसा आउँछ, बिबी पनि खुस, दुइटैलाई खुस बनाउन सकिन्छ। त्यही भएर रेगुलर युज गर्ने प्रडक्टलाई चाहिँ राम्रोसँग ध्यान दिएर हामीले प्रयोग गर्नुपर्ने रहेछ। जस्तो साबुन एकदमै इम्पोर्टेन्ट छ। बिहान टोयलेट गएर आइसकेपछि पहिले छुनी बस्थ्यो भनेकै हामीले साबुन हो, त्यहीँबाट केमिकल इनपुट नहोस्, त्यसलाई चाहिँ युज गर्न मिल्छ। र यसलाई टिएफएल भन्ने एउटा टिएफएल हो कि के छ है, मैले बिर्सिसकेँ त्यसलाई, त्यहाँ पोइन्ट आउट गरेको थिएँ। त्यो चाहिँ 76%भन्दा माथि भएपछि त्यसलाई हर्बलिस्ट मान्दो रहेछ क्या। त्यो चाहिँ हाम्रो साबुन पनि रहेछ भने मलाई खुसी लाग्यो। एउटा नेटबाट देखेको गएर सर्च गरेँ, हिजो गएर हेर्दाखेरि रहेछ 76भन्दा माथि भएको कारणले it's very good to use, कुनै पनि साइड इफेक्ट आउँदैन, बल्कि छालालाई चाहिने जुन भिटामिन छ त्यो सर्लकै न्युरलाइज हुन्छ, शरीरले पाउँछ। मेरो सेभिङ क्रिम पनि त्यही हो, मेरो नुहाउने साबुन पनि त्यही हो। अब डल्लै ल्याएर शरीरमा दल्नु भयो नि त त्यो धेरै दिनलाई पुग्दैन। म्यासिङ बनाएर क्रिम बनाउनु त तपाईँकै अनुहार हो, तपाईँकै टाउको, तपाईँकै शरीरको अङ्ग हो। आनन्दसँग गीत गाएर मजाले म्यासिङ गर्न मिल्छ क्या। भएपछि त्यसलाई इनहेलेसन गर्छ, शरीरलाई चाहिने त्यो भिटामिन सबै मजाले खुवाउन सक्नुहुन्छ, आफ्नै अङ्ग हो, माया गरेर मजाले साबुन लगाएर के हुन्छ र, जस्तो गीत गाए पनि हुन्छ। जब त्यसले 10-15 मिनट्स चाहिँ भिजाउन दिएर नुहाउनु भयो भने डेली तपाईँ फ्रेस भएर हिँड्न सकिन्छ, कुनै पनि सेन्ट सेन्ट लगाउनै पर्दैन। हेर्नु साबुन त्यति राम्रो छ, one of the beautiful product. मैले प्रायः जस्तो साबुनै लाउन खोज्ने चाहिँ होइन। अब टाउकोमा अलिकति मोडर्निट भएपछि तपाईँको क्रिम बफ लाउने, टाउकोमा स्याम्पू लाउने हो। त्यही भएर टाउको जति सबै भ्याइसकेको छु, यी पहिलाको स्याम्पूले भ्याइदिएको। देख्नु जङ्गल यसरी सकिन्छ। अब यसलाई जोगाउनले बल्ल बल्ल यी अलिअलि जोगाउन लाग्छ, किनभने यो स्याम्पूले फेरि रिगेन गर्दैछ मलाई, अब खुसी पनि लाग्छ। उन त यो उमेरमा अब कपाल आएर राज्य सम्हाल हुने त होइन, तर पनि डिएक्सनको बेनिफिटलाई हामीले के बुझ्न सक्नुपर्छ भने रिजेनेरेट गर्ने शक्ति चाहिँ उसँग छ, रिक्रिएट गर्ने शक्ति पनि उसँग छ, चबानी पनि दिने शक्ति उसँग रहेछ भन्ने कुरो पनि बुझेँ। त्यही भएर नर्मली तरिकाले यो प्रोडक्टलाई युज गरिराख्नु पनि। अब मेन कुरा के रह्यो, स्पिरुलिना, स्पाइरुलिना जति व्याख्या गरे पनि म थाक्दै थाक्दै रहन्छु। अहिले पनि मेरो नातिनी लगायतको छोरीमा हामीले आनन्दसित त्यो खाजा, त्यो खाना, त्यो तरकारी, त्यो भिटामिन, त्यो मिनरल मजाले खाइन्छ। हेर्नुहोस्, अब हाम्रो सोचाइमा हेर्दाखेरि यो समुद्रको लेउ हो, लेउ प्रजाति नै हो। अब यो खाँदाखेरि कस्तो खालको स्मेल छ सर क्यारा भन्दा पानीसित खानुहोस् न। अब मन पऱ्यो भने क्यान्डी छ भित्र, अब ट्याब्लेट भनिएन त्यो भाषै गलत रहेछ कि, क्यान्डी छ भित्र। अब स्पिरुलिना क्यान्डी मुखमा हाल्नुहोस्, आनन्दसित चुइङ बनाएर खानुहोस्, चुसेर खानेमा आनन्द अर्कै हुन्छ र त्यसले बेनिफिट पनि मोर एन्ड मोर दिँदो रहेछ। प्लस राम्रो खालको भेजिटेबल, फलफुल, साग तरकारी यो त हरेक सिजनमा हामीले पाउँदै पाउँदैन। जब स्पिरुलिना जुनै बेला पनि एभाइलेबल हुन्छ, त्यही भएर आनन्द तरिकाले खान मिल्छ। अब महिला साथीहरूसम्म पुरुषै भए पनि केही हुन्न, दुईवटा ट्याब्लेटलाई सर्लकै थोरै पानी मिसाउनुहोस्, फेसियल गरेर हेर्नु त छाला ओहो हो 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 यस्तो ब्युटिफुल बनाउँछ यसले। किनभने हामीलाई चाहिने हरेक तत्त्व स्पिरुलिनामा छ। अब ठाडै भाषामा भन्नुपर्दा स्पिरुलिना संसारमा पाउने सबभन्दा उत्तम तरकारी, फलफुल, साग सब्जी हो। हामीले नभई नहुने चिज हो। अहिले माल न्युट्रिसनको लागि यसलाई अब इन्डिया, बङ्गलादेश, यता श्रीलङ्का, पाकिस्तानतिर यसलाई बढी युज गर्छन्। इन्जाम भन्ने एउटा संस्था छ, अहिले सञ्जय दत्तले हेर्दै हुनुहुन्छ, दुबईबाट सञ्चालन हुन्छ। त्यसलाई हरेक महिनामा 50 किलो धुलो हाम्रो डिएक्सन कम्पनीको डाक्टर लिमले दान दिँदै हुनुहुन्छ भने हामी चाहिँ यस्तो यस्तो ब्युटिफुल कम्पनीमा छौँ। यो पनि मलाई के लाग्छ भने हाम्रो स्कुलहरूमा, तपाईँले चिनेको स्कुल कलेजहरूमा त्यहाँ गएर पनि मालन्युट्रिसन बच्चा छ भने उनीहरूलाई स्पिरुलिना खुवाउन सकिन्छ। गार्जियनलाई सल्लाह लिएर खुवाउन चाहिँ हजुरै जानुपर्छ कि घर दिएर चाहिँ खाना खाँदैनन्, फालिदिने सम्भावना पनि हुन्छ। बिहान बेलुकी टाइम लिएर खुवाउनु भने एक महिनामा उनले आएको परिवर्तनमा त्यो बच्चा मालन्युट्रिसनबाट पनि राम्रो बन्छ, हजुरको बिजनेस पनि बुम बवाल हुन्छ। यसलाई चाहिँ प्रयास गर्नुपर्छ। मैले यहाँ ट्राई गर्दैछु, पहिला घरकै बच्चालाई खुवाउँदैछु, अब यिनीहरू माध्यमबाट चाहिँ बल्ल स्कुलमा छिर्ने हो। यो चाहिँ मौका मिल्छ। स्पिरुलिनालाई अब पहिला पहिला तपाईँको युद्धकालीन अवस्थामा जापानिज र जर्मन सेनाले मजाले युज गरेर छ, उनलाई खानै नखाइकन कसरी लडेरे भनेको स्पिरुलिना रहेछ। 1942बाट नै थाहा रहेछ जापानिजलाई, उनीहरूले पनि बनाएको। अहिले पोखरी त्यहाँ देख्न पाइन्छ, इन्डिया लगायतका बेलायत ठुल्ठुलो कन्ट्रीहरूमा स्पिरुलिनाको पोखरी देख्न पाउँछ। अहिले डिएक्सन सुरु भइसकेपछि भनौँ न संसारभरि देख्न पाउँछ। राम्रो खालको प्रजाति हो। ओमेगा 3, अब तपाईँलाई चाहिने बिटा क्यारोटिन, अहिले यो B12, B6 यो पनि पाउँछ त्यहाँ। भिटामिन डी पनि छैन भन्छन्, स्पिरुलिनाबाट मजाले गेन गर्न सकिँदो रहेछ। अचम्म लाग्दो कुरा, घाममा बसेपछि पाउने चिज हो। अहिले त्यसलाई पनि औषधि रूपमा खान पाइन्छ, किनभने हाम्रो शरीरमा भएको सेल ओपन गरेर welcome गर्ने लायकै छैन। त्यही भएर डिएक्सन सामान नै भने बल्ल रेडी भएर बसेको हुन्छ, कमन घाम welcome welcome भन्छ नि, बल्ल भिटामिन डी पाउने हो। अब त्यो चान्सेस पनि एकदमै ठुलो तरिकाले छ। अब यहाँ समय अवधि छोटो भएको हुनाले मैले सर्टकटमा जाँदैछु है, गाह्रो नमान्नु होला। अब यसबारेमा के थप जानकारी चाहियो भने पछि दिनमा स्पिरुलिना बारेमा तपाईँहरू विभिन्न वेबसाइटमा गएर पनि देख्न सक्नुहुन्छ। अहिले गुगलमा गइसकेर यसो माइक मात्रै अन गरेर डिएक्सन स्पिरुलिना भन्ने बित्तिकै सररै आउँछ। बेनिफिट बारेमा दुनियाँ दिवाना सबै कुरो देख्न पाइन्छ। One of the best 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 food in the world. हामी गौरव गर्नुपर्छ यसलाई, किन यो स्पेस फुड पनि हो। डब्लुएचओले नै वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि यो सर्टिफाई गरिसकेको, युएनले पनि सुपर फुड भनेर यसलाई स्वीकार गरिसकेछ। अब हामी न्युट्रिसनको डिस्ट्रिब्युटर हो। अब 10-15 वर्षपछि हामीले खोजेर आउने मान्छेको सङ्ख्या बढी हुन्छ। हाम्रा त स्पिरुलिना छ, अब घर घरै पसल हुन्छ, हामीले खोजेर आउनुपर्छ, अरू उपाय नै छैन। त्यो बेलासम्मले हामी तयार भएर बस्नुपर्छ। यसबारेमा जानकारी धेरै लियौँ भने हामीलाई नै फाइदा हुन्छ। अब यस्तै म मोरिन्जी जुसलाई अनि म जोडेँ के अरे होइन, अब त्यसबारेमा पनि तपाईँलाई सानो जानकारी दिन्छु। अब भन्न त नेपालीमा हामीले सरल तरिकाले यसलाई महिला जुस भन्छौँ, यो महिलाले मात्रै पिउने जुस त होइन, तर हाम्रो दिदीबहिनीहरूको पाठेघरको एउटा अङ्ग जोडिएको हुनाले त्यही कुनै समस्या नपरोस्, सन्तान चाहिँ रहँदैन। त्यो चिजलाई हाम्रो घरकै सबैभन्दा राम्रो घर हाम्रै घर हो, तर त्यसका लागि एक रुपियाँ खर्च गरेको मैले देखेको छैन अहिलेसम्मलाई। अरू नचाहिने आर्टिफिसियल घरलाई दिएको खर्च गर्छौँ हामी, जन्मने घरलाई हामीले एक रुपियाँ खर्च गरेकै छैन, उल्टै त्यसलाई रोगी बनाउने काम चाहिँ गरिराखेका छौँ। अहिले मार्केटमा चल्ने विभिन्न फुडहरू अब भन्नै पर्ने बाध्य हुँदो रहेछ, फास्ट फुडहरू छ, त्यसमाध्यममा पनि चाउचाउ भयो, तपाईँको चाउमिन भयो। अहिले बल्ल सोसियल मिडियाले यसलाई कान्दा क्यान्सर हुन्छ है भन्ने खालको जागरण दिएछ, चना चटपट भयो। मलाई अचम्म लाग्ने कुरो यो रह्यो, युरोपतिर भयो अमेरिकातिर भयो, कुनै महिलाले त्यहाँ यस्तो खालको पिरो अमिलो खाएर चाहिँ बच्चा जन्माएको पाएको देख्न मिल्दैन। त्यही भएर उतातिर पुरै साइन्टिस्ट छन्, यता पुरै हाम्रो साथीले भन्दै थियो यता पुरै हलिरहेछन् सर भन्दै थियो। त्यही भएर हो कि खोइ यो कहाँबाट कहाँबाट मोडुलेसन सरेको थाहा भएन। मान्छेले अब क्याल्सियमको अथवा तपाईँको आइरन चक्कीहरू खाना चाहिँ स्वीकार्य छन्, तर हाम्रो स्पिरुलिना खाना चाहिँ त्यही दिदीबहिनीले छोरी चेलीबेटीले मान्दो रहेन रहेछ क्या। स्मेल आयो भन्छ, मलाई अचम्मै लाग्छ। अब त्यो क्याल्सियम ट्याब्लेट खाँदाखेरि वा त्यो आयरन चक्की खाँदाखेरि बिना स्मेल त हुँदैन, स्मेलै हुन्छ। त्यो चाहिँ बाइहार्ट भइसक्यो कि यिनीहरूलाई यो खानै पर्छ भनेपछि खानुपर्छ डक्टरले भनेको। अब स्पिरुलिना भनेको त यिनीहरूलाई बेच्नका लागि मात्रै प्रमोट गरेको भन्ने कुरा रहेछ त्यहाँ। मैले यो देखिराखेको छु। अब धेरै दिदीबहिनी छोरी चेलीबेटीहरूलाई मैले निवेदन गरिराखेको छु, तपाईँको बच्चा बच्ची पाउने अवस्थाको तपाईँको छोरी चेलीबेटी बुहारीहरू छन् भने प्लिज उनलाई टन्नै स्पिरुलिना खुवाउन चाहिँ नबिर्सिकन भन्छु। फेरि पनि यसलाई जोड्न पनि बाध्य बना। अनि यो मोरिन्जी जुस एउटा मोरिन्डा सिट्रोफोलिया भन्ने फलबाट बनेको हो, यहाँ केही मिसावट छैन, फलफुल हो, फलफुलको रानी हो। उसले स्टोरेज गरेर सिसाको बोतलमा राखिएछ। अब त्यो जुसलाई पनि दुई दुई बिर्को खाने, हामीले चाहिने शरीरले चाहिने डोजले पुऱ्याएर खानुभयो भने you will get very beautiful benefit. किन त्यसमा एन्जाइम पनि राम्रो छ। अब 100 भन्दा बढी एन्जाइम तत्त्व भएको हुनाले शरीरमा पाचन ग्रन्थलाई बलियो बनाउँछ। जब पाचन ग्रन्थ बलियो हुन्छ र पेट बलियो छ भने शरीरले सितिमिति रोग लाग्दैन, पाइल्सको बारेमा डराउन पर्दैन।
हजुर, हाम्रो सरको सायद प्राविधिक होइन लाइट गए जस्तो छ। सबै धैर्य धारणा गरेर बसिदिनु होला, किनभने सरले अति नै महत्त्वपूर्ण कुराहरू बताउँदै हुनुहुन्थ्यो होइन। यो प्राविधिकको यस्तै छ, अब प्राविधिक सट्ट गइदियो, यदि मिल्छ भने सर अडियोमा भए पनि हजुरको कुराहरू पुरा गर्नुहोला, किनभने महत्त्वपूर्ण जानकारीहरू हामीलाई दिँदै हुनुहुन्थ्यो। हामी अति नै यो सुन्न एकदमै मग्न भइरहेको बेलामा सायद हाम्रो सरको गएरै हो, आउनुहुन्छ होला। हाम्रो निर्मला म्याडम पनि उतैको हुनुहुन्थ्यो, म्याडमको पनि गयो, सरको पनि एकैचोटि गयो, आउनुहुन्छ होला। किनभने अस्ति नै पनि सरले यही कुराहरू हामीलाई दिन खोज्दा खोज्दै प्राविधिकको कारणले सरले दिन सक्नुभएको थिएन। आज फेरि पनि केही समय त हामी एकदमै सुन्न पाइरहेका थियौँ। यो लाइट अहिले नेपालमा हाम्रो घर मात्रै होइन, सबैको घर यस्तै छ, झ्याप्प गइदिन्छ। धैर्य धारणा गरिदिनु होला भन्न चाहन्छु सबैजनाले। एकदमै महत्त्वपूर्ण जानकारीहरू हामी एकदमै आनन्दसँग लिइरहेको बेलामा झ्याप्प लाइट गयो सरको। सर यदि आउन सक्नुहुन्छ होला, आउनुहुन्छ होला भन्न चाहन्छु। सरका कुराहरूले अति नै मन छोइरहेको थियो। त्यसै अग्रज गुरु हुनुभएको नि होइन होइन, हामी समयसँगै समय एकदमै समयलाई हामीले फलो, समयले हामीलाई धेरै फरक पार्ने रहेछ। किनभने हामी जन्मिएको मात्रै समय नगनेर हामीले प्रोडक्ट खाएको, यो हामीले यो डिएक्सनको प्लेटफर्म पाएको होइन, अनि हामीले खाँदै गर्दा एक अर्कालाई यो हामीले पाएको बेनिफिट बताएको भएर मात्रै हामीले यसमा धेरै समय पाएको जस्तो लाग्छ। समय यसरी व्यतीत भइरह्यो भने यो समयले अवश्य नै काम गर्छ होइन। यो समयसँगै हामी चल्न सक्यौँ भने बल्ल हामी टिक्यौँ भने अनि बल्ल हामी जति टिक्न सक्यौँ अनि बल्ल बिक्न सक्ने रहेछौँ होइन। टिक्न बिक्न एकदमै जरुरी छ भनेको यही हो। सरले आज स्कुल पढाउँदै गर्दा त्यत्रो वर्ष स्कुल पढाउँदा नपाएको खुसी अहिले डिएक्सनको प्लेटफर्मबाट पाउनु भएको थियो होइन। अन्धकारमा थिएँ म उज्यालोमा छु भन्दै हुनुहुन्थ्यो। कति महत्त्वपूर्ण कुराहरू एकदमै राम्रोसँग होइन, जब हुन्छ बिबी तब बल्ल खुसी हुन्छन् बिबी, यस्ता यस्ता कुराहरूले के कस्तो राम्रो लागिरहेको थियो। सायद आउनुहुन्छ होला। यो हामीले डिएक्सनको यो ब्ल्याक कफी होइन, यो गानो दरमा खाएको छु भन्नुहुन्थ्यो क्या सरले होइन। त्यही भएर यो गानो दरमा कफी खाँदा नि हामी गानो दरमा खाएका छौँ भनेर मनैदेखि साँच्चै म गानो दरमा खाएकी छु है, खाएको छु है भन्दै खायौँ भने बल्ल त्यसले काम गर्ने रहेछ कि। यो त यो कफी खाइरहेको छौँ, यो कफी तितो छैन, कस्तो हुन्छ कस्तो हुन्छ भन्दै गयो भने यो कफीले वास्तवमा काम नगर्ने रहेछ होइन। त्यही भएर हामीले जे पनि आफूले डिएक्सनको प्रोडक्टलाई होइन, डिएक्सनको प्रोडक्ट मात्रै होइन, डिएक्सनको भन्दा बाहिरको पनि हामीले खाने बेलामा कुनै खानालाई राम्रोसँग खायौँ भने त्यसले काम गर्छ। र अधिकांश खानाले अहिले हाम्रो स्वास्थ्य बिगारिरहेको बेलामा अहिले हामीले यो डिएक्सनको फुड सप्लिमेन्ट पाइरहेका छौँ। यो फुड सप्लिमेन्ट खाँदै जाँदा हामी एकदमै स्वस्थ भइरहेका छौँ र हामी लगायत हाम्रा घर परिवार, हाम्रो छर छिमेकी, हाम्रा छोराछोरी होइन, नाति नातिना सबैलाई पनि स्वस्थ बनाउन पाइरहेका छौँ। यो सिस्टम पनि फेरि यस्तो सिस्टम छ कि आफूले खाएको कुरा अरूलाई बताउँदै गर्दा पनि एउटा सिस्टमेटिक तरिकाले होइन आफ्नो बेनिफिट एकदम वेल्थ मिल्ने होइन। यस्तो प्लेटफर्ममा भएको नाताले गर्दाखेरिमा हामी धेरै समयसम्म टिक्न सक्ने ठाउँ यही रहेछ होइन। नभएदेखि छटपटी छटपटी हुन्छ के, छटपटी कहाँ जाऊँ, के गरौँ, कसो गरौँ भन्ने हुन्छ कि। मलाई पनि 3 वर्ष अगाडि यस्तै हुन्थ्यो होइन। त्यसै डिप्रेसनमा मान्छे गएको हुँदो रहेनछ, किनभने हरेक उसले चाप्या हुन्छ, जता हेर्दाखेरि पनि अभावै अभाव हुन्छ, कता दबाब हुन्छ कता अभाव हुन्छ। र यो ज्ञानको कुरा सिकाउने एकदमै कमै यो मैले देखिरहेको यो डिएक्सन अलावा बाहिरको दुनियाँमा यो यसरी सिकाउने, यसरी धैर्य धारणा गरेर बस्नुहोस् है, धैर्य हुनुहोस् है, सिक्नुहोस् है, टिक्नुहोस् है, नातिनुहोस् है भन्ने मान्छे एकदमै कमै हुन्छन् क्या होइन, कमै हुनुहुन्छ। किनभने म पनि आज यति वर्षसम्म, अब लगभग 47 वर्षसम्म अनि यो बाहिरको दुनियाँमा होइन, म मात्रै नभएर हजुरहरू पनि सबै हुनुहुन्छ नि त होइन। आज बाहिरको दुनियाँमा हुँदै गर्दाखेरिमा हामी कस्तो बेनिफिट पाइरहेका थियौँ होइन, हामीले जीवनलाई कसरी परिवर्तन गर्न पाइरहेका थियौँ, कसरी सकिरहेका थिएनौँ त, किन हामी जीवन परिवर्तन गर्न सकिरहेका थिएनौँ त होइन। यिनै यिनै कुराले मेरो मन छुन्छ भने हजुरहरूको पनि पक्कै पनि छुन्छ होइन। आज सरले धेरै एकदमै महत्त्वपूर्ण जानकारीहरू दिइरहनु भएको थियो। सरको कुराले मलाई एकदमै प्रभावित पारिरहेको थियो कि यो भन्दै जाँदाखेरिमा साँच्चै हामीले चिनीलाई चिन्नुपर्छ होइन। चिनीलाई चिनेनौँ भने अहिलेको चिनी के पहिलाको चिनीले हामीलाई शक्ति दिन्थ्यो भने अहिलेको चिनीले हामीलाई रोग दिएछ कि रोग दिन्छ कि होइन। त्यो चिनीलाई हामीले चिनेनौँ भने हामी एकदमै दुःख पाउँछौँ। हरेक प्रोडक्टमा शक्ति छ, हरेक प्रोडक्टले खाएर हामी एकदमै हेल्दी बनिरहेका छौँ। डिएक्सनको कुनै पनि होइन, यो हाम्रो मोरनजीलाई पनि अति नै राम्रोसँग सरले होइन भन्दै हुनुहुन्थ्यो कि जुन हामी एउटा पाठे घर होइन, पाठे घर साँच्चै हामी जन्मिने घरलाई हामीले कहिले पनि वास्ता गर्दैनौँ कि हामी एज अ महिला अथवा पुरुष कसैले पनि सबैले यो बुझ्न एकदमै जरुरी छ। हामी यो हेल्थको सेक्टरमा भएको हुनाले आजभोलि बोल्दै जाँदा हामीले अब त्यति लाज मान्ने पनि कुरा छैन, किन त भन्दा एकदमै भएको कुरा के सत्य कुरा होइन। हिजो मतलबै नगर्ने हामीले पाठेघरको लागि केही पनि वास्तै गर्दैनौँ कि होइन, न त पुरुषले न त महिलाले। किन त भन्दा यो भएको पनि हाम्रो ज्ञानको कमीले हो कि होइन। ज्ञानै थिएन त, अनि थाहै थिएन, अनि कहाँबाट आउँछ त नि हामीलाई राम्रो होस्, यो कसरी राम्रो हुन्छ भन्ने त हामीलाई थाहै थिएन नि त। ज्ञानको कुरा हामीसँग थिँदै थिएन होइन। हामीले यो भन्न हुन्न, यो बोल्ने कुरा होइन मात्रै हामीले त्यही सिकेका थियौँ कि होइन। र पनि यो यस्तो राम्रो चिज हामी एक अर्कासँग सेयर गर्न सक्थेनौँ, यो एक अर्कालाई एकदम म पनि मेरो पनि किनभने मलाई पनि पाठेघरको समस्या थियो होइन। म पनि कति समय पाठेघरमा घाउ भएको छ भनेर मैले कसैलाई पनि सेयर गर्न सक्थिनँ, पाठेघर कहाँ हुन्छ भन्ने पनि थाहा थिएन, बच्चा पाइसकेर पनि आफूलाई पनि थाहा हुन्थेन कि, किनभने थाहा यो भन्न हुन्न बोल्न हुन्न भन्ने मात्रै त्यो थियो कि हामीलाई होइन। र त्यो एउटा यस्तो भएछ है, मलाई दुख्या छ है, मलाई अप्ठ्यारो भइरहेछ है भन्न पनि नसक्ने अवस्था थियो कि। अनि त्यहीबाट त्यही अरू बढेर त अनि समस्या हुने रहेछ पछि होइन। त्यसको लागि चाहिँ हामी आज जुम मिटिङमा बसेर डिएक्सनको प्रोडक्ट खाएर डिएक्सनको डिस्ट्रिब्युटरहरूसँग घुलमेल गर्दै जाँदा, डिएक्सनका यो बुकहरू पढ्दै जाँदा अनि डिएक्सनको भिडियोहरूमा हेर्दै जाँदा बल्ल मैले बल्ल थाहा पाएँ भने म जस्तै त हुनुहुन्छ होला नि अरू पनि, उहाँहरूले पनि सुन्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन। सरले कस्तो राम्रो स्पाइरुलिनाको बारेमा भन्दै हुनुहुन्थ्यो। मैले धेरै बच्चाहरू अहिले कुपोषित भएको त्यही हो, जन्मिँदैखेरिमा सिधा हात खुट्टा हुँदैन, कोही कोही बच्चाको यस्तो बाङ्गो परेको बच्चाहरू जन्मेका छन्। म आज दिनभरि हस्पिटलमा थिएँ, हस्पिटलमा बच्चा जन्माउने मेरो पनि भान्जी हुनुहुन्थ्यो, त्यही हेर्दाखेरिमा कोहीको बच्चाको खुट्टा यस्तो भएको छ कि बच्चाहरू अपरेसन गरेर पाएका छन्, बच्चाहरूको खुट्टा यस्तो छ कि किनभने उनीहरूलाई न्युट्रिसन पुगेन कि। अनि आजभोलि बच्चा पेटमा हुँदा पनि खाइदिन्छन् त्यही रातो चाउचाउ, पिरो चाउचाउ, के चाउचाउ हो त्यो पिरो चाउचाउको नाम पनि बिर्सेँ मैले त, त्यो के भन्छन् अरे अखबारे त्यो रातो, त्यो त्यस्ता त्यस्ता चाउचाउ मलाई चाहिँ नखाने भएर आजभोलि नाम पनि आउँदैन है। वाइवाई एकदम प्रख्यात भएर वाइवाईको चाहिँ नाम आउँछ, त्यो पिरो चाउचाउ। अनि त्यसले त बच्चालाई बिचरा त पेटभित्र भएको बच्चाको के दोष थियो र होइन। त्यस्तो त्यस्तो हुन्छ, बच्चाहरू आइसियुमा राख्न पर्ने कति बच्चाहरू छन् र स्पाइरुलिना खाए हुन्थ्यो भन्दाखेरिमा खान खोज्दैनन् कि होइन, खानै खोज्दैनन् उनीहरूले चाहिँ मिठो हुँदैन हो। साँच्चै सरले भने जस्तै कहाँ त्यो आइरन चक्की होइन, क्याल्सियम चक्की मिठो हुन्छ त हजुर, मिठो हुँदैन नि त, त्यो त दबाई हो भनेर खान्छन् भने डिएक्सनको प्रोडक्ट चाहिँ के सम्झिन्छन् मान्छेलाई यो ज्ञान दिन एकदमै जरुरी छ। नसुन्ने पनि नबुझे पनि हामीले जबरजस्ती भए पनि उहाँहरूलाई डिएक्सनको प्रोडक्ट खानुहोस्, डिएक्सनको प्रोडक्ट खानुहोस् भन्न एकदमै जरुरी छ। किनभने आजको यो माहौल होइन, यसले गर्दाखेरि यो सबै हस्पिटलमा बच्चाहरू कुपोषण देख्दाखेरिमा एकदमै मन दुख्छ कि। दिनभरि म हस्पिटल थिएँ, मेरो पनि भान्जी सुत्केरी हुनुहुन्थ्यो, अपरेसन गरेको थियो। अनि त्यो उहाँलाई देख्दाखेरि उहाँका त्यही वरिपरिका अरू बच्चाहरू देख्दालाई पनि कस्तो त्यो आमाहरू पेट दुखेर घोप्टी परेर सुतेका छन्, कोही टोयलेट जाँदा ढलेका छन्, इनर्जी नभएर यस्तो हुन्छ होइन। यो डिएक्सनको प्रोडक्ट खाँदै गयो भने त इनर्जी पनि क्रिएट हुन्थ्यो, उहाँहरूले पनि केही बुझ्नुहुन्थ्यो कि भनेर म आज नि हस्पिटलमा कतिजनालाई डिएक्सनको कुरा गरेँ कि हो। हस्पिटल बिरामी भेट्न गएकी थिएँ र पनि बिरामी भेट्दाखेरिमा पनि मैले त्यहाँ पनि डिएक्सनको अथवा उहाँहरूले खानु होला नखानु होला त्यो आफ्नो ठाउँमा छ, तर मैले पाएको कुरा, मैले थाहा पाएको कुरा त मैले एकअर्कालाई जोसुकै होस् उहाँहरूलाई सेयर गर्न जरुरी छ भनेर मैले त्यो ठाउँमा कोही दाँत फाल्न जानुभएको थियो, दाँत फाल्न भनेर आएको तर दाँत फाल्नै मिलेन, सुगर बढी रहेछ भन्नुहुन्थ्यो कि उहाँलाई मैले एउटा पेस्ट दिएर पठाएँ कि मसँग ब्यागमा पनि पेस्ट थियो, म हस्पिटल गए पनि कफी पेस्ट बोकेरै जान्छु कि, र मैले एउटा पेस्ट दिएर उहाँलाई पठाएँ। आफन्ती जो हुनुहुन्थ्यो अनि पैसाको बारेमा सोध्दै हुनुहुन्थ्यो। अब पैसा भन्ने पनि मान्छे डराउँछन्, हजुरले यो गर्नुहोस् अनि सन्चो भयो भने मलाई दिनु होला, हजुरको यदि दाँत फाल्न परेन भने के यस्तो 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 छ, हस्पिटल जाने भने कसो रुन मन लाग्छ कि अहिले यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ, पैसाको जति खाद भए पनि पैसाले केही पनि गर्दैन के अहिले, पैसाले मात्रै गर्दैन, पैसा नभई केही हुँदैन। तर स्वास्थ्य यति बिग्रिएको छ, पैसावालाको अझै बढी बिग्रिएको छ कि। त्यही भएर हामी हरेक ठाउँमा जाँदाखेरिमा यो डिएक्सनको प्रोडक्टको बारेमा भन्न एकदमै जरुरी छ भन्न चाहन्छु। फेरि पनि पछिल्लो समयमा जति पनि उपस्थित हुनुभएको हाम्रो इडिडी नारायण राज छेत्री सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। अग्रज गुरु हुनुहुन्छ, सरले एकदमै शोभा बढाइदिनु भयो आज। र हामी यहाँ उपस्थित भएर हामीले साना छौँ, हामीले अग्रज गुरुहरूलाई देख्दा एकदम खुसी लाग्छ कि अभिभावक जस्तै लाग्छ। अभिभावकहरू हजुरहरू बसिदिनु भयो, सुनिदिनु भयो भने हाम्रो गल्ती कमी कमजोरीहरू पनि हजुरहरूले पत्ता लगाइदिनु भयो भने, यसमा यस्तो है भनिदिनु भयो भने हामी अति नै आभारी हुन्छौँ। हजुर हजुर सर, विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो सिवी सरलाई, सरले जानकारी दिनुभयो, सरलाई विशेष धन्यवाद। म अबको 10 मिनटको समय, हामीसँग समय त अब जम्मा 20 मिनट छ र मैले 10 मिनटको समय हाम्रो इडिडी अग्रज गुरु हुनुहुन्छ आदरणीय हाम्रो नारायण राज सरलाई दिन चाहन्छु। 10 मिनट जति यो समय। सर हजुरलाई welcome छ, सबैजनाले जोरदार तालीले सरलाई सम्मान गरौँ। Welcome छ सर हजुरलाई। Good morning DXN.
DXN ma'am, आज एउटा मौका मिल्यो मलाई, हस् thank you. आज एउटा मौका मिल्यो मलाई हजुरको यो जुम अनलाइनमा बोल्ने। म पनि एकदमै साह्रै बिजी नै छु। फेरि पनि नमस्ते। घर मेरो सिरा जिल्ला धनगढी माई नगरपालिका 11 नैनपुर गाउँ। र हाल अहिले 17 वर्षदेखि चाहिँ कन्टिन्यू कपनको बसोबास छ मेरो, आकाशे धारा। र डिएक्सनको यात्रा मेरो 10 वर्ष 5 महिना, आज 20 जुलाई हो। आज 10 वर्ष 5 महिना आज 20 दिनको दौरानमा छु। त्योभन्दा 3 महिना अगाडि म टिचिङको शैयामा छटपटाएर म मेरो आफ्नै माइलो भाइ कृष्ण राउत अहिले एक्जिक्युटिभ स्टार डायमन्ड हुनुहुन्छ, उहाँले मलाई टिचिङको शैयामा लगेर मलाई चाहिँ अब अपरेसनको लागि मेरो चाहिँ एउटा पीडा को समस्या त्यस्तै भयो र टिचिङको शैयामा गएर म चाहिँ भर्ती भएको छु। मलाई लाग्छ 5 बजेको समय छ, बिहानीको समय। त्यहाँ गएपछि थाहा भयो कि मेरो गल ब्ल्याडरमा 13.13 mm को स्टोन रहेछ है। पेसाले चाहिँ म सेफको पेसा, इङ्ग्लिस, चाइनिज, इटालियन होइन, तन्दुरी सिकाउने म chef before 22 year after. त्यसमा पनि फेरि म इन्डियन खानाको, म एक्चुअली खास इन्डियन खानाको स्पेसलिस्ट हो म। फेरि जबसम्म चिल्लो पिरो हुँदैन तबसम्म जिब्रोलाई मिठो लाग्दैन होइन। नेपाली इन्डियनको स्वाद लगभग मिल्छ पनि जस्तो लाग्छ। आज भगवान्को कृपा, मेरो स्पोन्सरलाई म बिर्सिन चाहन्न। आज मेरो स्पोन्सर आज यस धरतीमा हुनुहुन्न, 34 वर्षको उमेरमा उहाँले छोडेर जानुभयो र मेरो इडिडी उहाँको इटिडी पद थियो, एउटा सानो छोरी छोडेर जानुभयो। छोरी अलिकति त्यो मिलाइदेऊ न, अनि मेरो लाइन जान लाग्छ, मेरो आउनु यहाँ, तिम्रो मोबाइलमा सेट गरिदिनु हो। अनि मेरो पनि यो लगभग 4 दिन लागेको। अनि त्यसपछि अब ठिक छ कति सक्छु म। अनि त्यसपछि गएर अनि 2015 जनवरी 1 तारिक 3 महिनाभित्र मलाई साह्रै राम्रो रिजल्ट आयो। अनि त्यही दिन मैले भिजुअलाइज गरेँ, जापान 4-5 ठाउँ होटलमा काम गरेर आएको मान्छे, एकजना मान्छेले जापानमा 4-5 ठाउँ काम गरेको देखेर आयो, नेपालमा त एक ठाउँ पनि काम पाउन गाह्रो छ होइन। कि मै जस्तो कि कपाल फुलाएको हुनु पऱ्यो कि कपाल चाहिँ अब चाहिँ 20औँ 22औँ वर्ष चाहिँ अब चाहिँ जे होस् कालो टाँक लगाएको हुनु पऱ्यो, त्यस्तोले मात्रै एक घन्टा पढाइ बाबतमा पैसा आउँछ, नभए सबैले पाउँदैन भन्ने क्रममा म चाहिँ 2015 जनवरी 1 तारिकको दिन मेरो डिसिजन हो। डिसिजन उही काठमाडौँ बसेर मलाई म्यामले मेरो सिए सरलाई पैसा पठाएर जोइन गर्नुभएको उहाँले मलाई मलेसियामा होइन। नेपालमा सिस्टम नआउँदै म डिडी भइसकेको हो भनेदेखि अब नेपालमा सिस्टम आएपछि 365 दिन ड्युटी गरेर डायमन्ड भएर आएपछि ओम थापा मगरमा इडिडी भएको हो। र सबै यहाँ लिडर नै हुनुहुन्छ। यति राम्रो अमृतलाई किन जनजनमा नपुर्याउने त अब है। म केही 5-6वटा बुँदा म टिपाउँछु यहाँहरूलाई, टिप्नु होला प्लिज, होइन। आज हामी वास्तवमा डिएक्सन किन गर्ने त अब, होइन? Why DXN? प्रश्न एउटा चिन्ह खडा गर्नुहोस्, आफूलाई लाउनुहोस् कि किन डिएक्सन गर्ने त अब, यस्तो अमृतलाई किन हामी जन जनका नपुर्याउने त भन्ने क्रममा 2015 जनवरी 1 तारिक दिन मेरो डिसिजन थियो। कुकुरले हड्डी छोड्न सक्छ तर नारायण बाबु छेत्रीले डिएक्सन छोड्न सक्दैन भनेर लागि परे। 16मै म 14,000 मलेसियाको पिबीबाट म चाहिँ डायमन्ड भएको हो है। भनेदेखि 17मा म एसएसडी भएँ है। त्यसरी त्यहाँदेखिको मेरो एउटा पद पनि बढ्दै गयो। गर्दा गर्दै गर्दा गर्दै 20मा त म डिडी भइसकेको थिएँ है। डिपी ढकाल डायमन्ड भएर म डिडी भएको हो भनेदेखि त्यसपछि गएर यसरी चाहिँ मेरो सुरुवात भयो। र किन गर्ने डिएक्सन? नम्बर 1, 58 वर्ष उमेरमा पनि म हेल्दी भएको छु है, होइन। I'm 58 years old, but मेरो जुन जोस आज बनाएको छ डिएक्सनले, म भर्खर 30 वर्षको जस्तो लागेको छ आफूलाई। यो चाहिँ फ्याक्ट हो है। त्यस कारणले गर्दाखेरि नम्बर 2, वेल्दी लाइफको लागि I am not financial freedom, but before 9 year after I am total how to financial freedom, यसको स्वाद चाहिँ पाएको छु है 9 वर्षदेखिको। Then I am in DXN है। नम्बर थ्री, म जुन दिनबाट म डायमन्ड भएँ त्यो दिनबाट म समयको आजादी पाएको छु म है। मर्जीले सुतेको छु, मर्जीले उठेको छु। आज before 8 year after I am total time freedom because due to only DXN best system. आज डिएक्सनको सिस्टमले गर्दा आज म यस बोस यस बोस गर्न छोडेकै वर्षौँ भइसक्यो आज है। भनेदेखि number 4, future security. Future security. आज मैले 22 वर्ष कालो टाँक लाएर सेभ गरेँ, म 3 महिना मात्रै ड्युटी गर्न जान सकिनँ भने what is my security? एउटा छोरी, एउटा छोरा, श्रीमती, मेरो आमालाई 81 वर्ष लागेको आमालाई कसले पाल्ने अब, होइन? जुन दिनबाट म डायमन्ड भएँ, profit sharing 2% and unlimited 15% development बोनसले मलाई काठमाडौँ मलाई टिक्ने बाटो बनाएको छ। यो श्रेय मेरो हामी सबैको अभिभावक, हामी सबैको गार्जियन, उहाँलाई म एकदम हजुरको साथमा एउटा बिग क्ल्यापको साथमा उहाँलाई सम्झिन चाहन्छु। कोही नभएर हामी सबैको अभिभावक, हामी सबैको गार्जियन डाक्टर लिमको लागि एउटा हजुर सबैको पनि मेरो चाहिँ एकदमै हम्बल रिक्वेस्ट छ। अहिले पनि हामी 35 छौँ, बिग क्ल्याप गरौँ। नारायण राव छेत्री टाइप गर्नुभयो भने यही तालुमा यति लामो क्याप लगाएको छ, सेतो चस्मा लगाएको छु, दुईवटा आँखा लगाएको छु। आज आरजिजिएल दबाएर खाएँ 1 वर्ष, स्पाइरुलिना दबाएर खाएँ, कालो टाँक लाउने मान्छे, पैसाको दुःख थिएन, खानालाई गाह्रो भएन। 1 सालपछि त्यो मैले दुईवटा आँखा कहाँ फाल्नु पर्यो खोज्न जानु परेको छैन, होइन? आज यो चस्मा लगाएर अहिले पनि म 7 बजे 6 बजे आरामले 70 स्पिडमा बाइक चलाउन सक्छु म अहिले। अहिले मसँग त्यो नियर एन्ड फार चस्मा छैन मसँग आज, यो चाहिँ फ्याक्ट हो, ठिक छ। भनेदेखि मसँग पैसा पनि भयो, मसँग स्वास्थ्य पनि भयो भनेदेखि मित्रहरू, हामीलाई कसैले मुसुक्क हाँस्नु भन्नु पर्दैन है, कसैले मुसुक्क हाँस्नु भन्नु पर्दैन, यो चाहिँ फ्याक्ट हो। अनुहारमा त्यसै चार्मिङ आइपुग्छ, होइन? कसैले मलाई मुसुक्क हाँस्नु नारायण सर भन्नै पर्दैन। Kopila ma'am, am I right? यो चाहिँ फ्याक्ट हो। भनेदेखि फ्युचर सेक्युरिटी जुन दिनबाट म डायमन्ड भएँ, मैले भनिहालेँ, त्यो दिनबाट मैले सदाको लागि बाई बाई गरेँ। आज मर्जीले सुत्छु, मर्जीले उठ्छु, कसैको अन्डरमा छुइनँ आज, होइन? नम्बर फिफ्थ चाहिँ अझ leave a legacy. What is a leave a legacy? Leave भनेको छोड्नु, लेगेसी भनेको हस्तान्तरण गर्नु। अझ त्यसलाई पनि मैले सबै राइट लाउँदै आएको छु, यो ममा लागु भइरहेछ है। अब अन्तिम टपिकमा आएँ, त्यो हो लिभ अ लेगेसी। त्यसमा पनि मैले राइट लगाइसकेँ। मैले धरती छोडेको छुइनँ, बट my sponsor आज मेरो स्पोन्सर हुनुहुन्न हजुर, 13 वर्षको छोरी छोडेर जानुभयो उहाँ जमुना खड्का। त्यही 13 वर्षको छोरी आज कलेज जाने भइसक्यो नानी। आज रिदिमा खड्काले अर्को आइडी लिनु परेन। अब मम्मीले सुरुवात गरिदिनु भएको थियो एजुकेट ट्रिपल डायमन्ड भएर उहाँले अचानक उहाँको हादसा भयो। आज मैले 9.5 वर्ष भयो मैले मासुमा छोडेको। मेरो प्रडक्टमा भन्दा पनि, मेरो प्रडक्टमा त्यो मासुमा भन्दा पनि तत्त्व छ भने किन खानु पर्यो अर्काको शरीर, होइन? भनेदेखि तालु खुल्यो, ननभेज पकाउँदा पकाउँदा सेतो क्याप लाउँदा लाउँदा जापान पनि 4-5 ठाउँ बसेर आएको हो। हजुरहरूलाई कतिको अनुभव छ? यो त मलाई पुरो अनुभव छ। सायद मलाई भगवान्ले प्री प्लान गर्नुभएको होला है। आएर पनि मैले रेडिसन ओपनिङ गराएको लाजिमपाटको, मेरो त्यो युनिफर्म चाहिँ रेडिसनकै हो अन्तिम। भनेदेखि मैले जापानको भिजा, मैले 5 सालको भिजा मैले रिजेक्ट गरेर आएको हो। म नेपालको लागि भनेको, जापानको लागि होइन। वतासिवा नेपारू जिन दकरा वतासिवा नेपारू खाइरु भनेर मेरो मालिकलाई मैले जुन थाहा मौकीलाई मैले जापानमै मैले भिजा क्यान्सल गरेर आएको, 5 वर्षको भिजा। फेरि पनि मलाई कतिचोटि मलाई प्रयास गरेको मलाई लाने, तर मलाई यहाँ भगवान्को प्री प्लान रहेछ, बाबु त डिएक्सन गरेर खा है, जनजनका त 2 in 1 LBC पुरा है, 3 in 1 पुरा है भनेर उनको प्लानिङ छ। अनि म कसरी जान्छु जापान त, होइन? यसरी चाहिँ म चाहिँ अब चाहिँ मेरो चाहिँ स्पोन्सर आज हुनुहुन्न, मेरो स्पोन्सरलाई पनि म एकदम अन्तर दिलबाट, आज मेरो स्पोन्सर हुनुहुन्थेन भनेदेखि कुन चरीको नाम डिएक्सन थाहा हुँदैन थियो। जुन दिनबाट म चाहिँ डिएक्सनको डायमन्ड भएँ त्यो दिनबाट थाहा पाएँ कि वास्तवमा डिएक्सन सुनचरीको नाम पो रहेछ त अब भन्दै मेरो स्पोन्सर, यो श्रेय मेरो स्पोन्सरलाई जान्छ है, तमाम मेरो डिएक्सन परिवारलाई जान्छ, मेरो तमाम मेरो डिएक्सन एसोसिएट, जहाँ मेरो जिनोलोजी खोल्दाखेरि आज 380 जनाको हिजो बेलुकासम्म 380 मेरो स्टार एजेन्ट भइसकेको छ, 15वटा डायमन्ड छ, 5वटा डाइरेक्टरमा मेरो डायमन्ड भएर then म इडिडी भएको हो। यो तमाम मेरो डिएक्सन परिवार होइन को कारणले गर्दा हो। मेरो सबैको लागि म एउटा बिग क्ल्यापको साथमा हजुरको साथमा म उहाँहरूलाई पनि सम्झिन चाहन्छु हजुर सबैलाई। यसरी चाहिँ अब चाहिँ डिएक्सनको मेरो यात्रा आज मेरो 40 वर्ष मैले कुक काम गरेँ। 40 वर्ष कुक काम गर्दा नपाएको सेटिस्फ्याक्सन, because 1 इयरमा यसको डायमन्ड भएपछि 2015 सुरु गरेँ, 16मा डायमन्ड भएँ म। भनेदेखि त्यतिखेर मेरो 88,000को चेक आएको थियो है। त्यतिखेर म यहाँ रेडिसनमा म एउटा चाहिँ मेरो यहीँ अहिले पनि वसुन्धरा पेट्रोल पछाडि मेरो चाहिँ अब सेफ एसोसिएसन छ, त्यो हाम्रै 5 स्टारका सेफहरूकै हो। भनेदेखि कसैलाई कुक सिक्ने इच्छा लाग्छ भने कोपिला म्याम स्पेसली मलाई सम्झिनु होला, मेरो नाम लिएर पनि गयो भने 10वटा हात्ती त डिस्काउन्ट हुन्छ है पक्का, होइन? पक्कै पनि म जानु पर्दैन भनेदेखि मैले एकपल्ट फोन गर्दै पुगिहाल्यो भने त्यस कारणले गर्दाखेरि अब म चाहिँ ननभेज छोडेको हुनाले म चाहिँ अहिले सेफ एसोसिएसन जान्न, यसो हलवाई हुन्छ त्यहाँ खाना खान्न म। अब किन खान्न भने त्यहाँ अब डाँडो पुग्नु त्यही हो, त्यही चलाएर आइयो। अनि त्यसले गर्दा यसरी चाहिँ मेरो यात्रा आज डिएक्सनको के गर्नु, डिएक्सनको कति बयान गरौँ, डिएक्सनको जति बयान गरे पनि डिएक्सनको त्यो कमी हुन्छ भनेदेखि समय पनि अलरेडी गइसकेको छ। जाँदा जाँदै एउटा सायरी, एउटा समय छ कोपिला म्याम? ओके, म अब एक्चुली इन्डियन खानाको बावर्ची, इन्डियन खानाको सेफ, मैले हिन्दीमै सुनाएँ, मलाई मन पनि पर्छ। कविताको शीर्षक छ लहरों से डरकर नौका पार नहीं होती, लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की हार नहीं होती। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों से सवार फिसलती है। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों से सवार फिसलती है। मेहनत उसकी बेकार हर बार नहीं होती, कोशिश करने वालों की हार नहीं होती। जब तक न सफल हो नींद चैन की त्यागो तुम, जब तक न सफल हो नींद चैन की त्यागो तुम, संघर्षों का मैदान छोड़ मत भागो तुम, कुछ किए बिना ही जय जयकार नहीं होती, कोशिश करने वालों की हार नहीं होती, कोसिस गर्ने वालों की हार नहीं होती। भन्दै मेरो शब्दलाई मैले यहीँ विराम दिएँ, सबैसँग बिदा भएँ। ह्याप्पी गुड मर्निङ डिएक्सन। म्यामलाई नै मैले यो माइक्रोफोन दिएँ हजुरलाई। हस्, धन्यवाद म्याम।
धेरै धेरै धन्यवाद। हाम्रो अग्रज गुरु हुनुहुन्थ्यो युडिडी नारायण राज छेत्री सर। सरको अति नै महत्त्वपूर्ण थोरै समयमा पनि अति नै राम्रोसँग होइन हामीलाई धेरै कुराहरू सिकाउनु भयो सर। साँच्चै यो लास्टको यो सायरी हिन्दी भए पनि एकदमै मन छुने, साँच्चै हाम्रो मेहनत गर्नेको कहिल्यै पनि हार हुँदैन, छोड्नु हुँदैन होइन। यस्तो यस्तो कुराहरूले एकदमै होइन त सरले आज 40 वर्षसम्म काम गरेर नपाएको बेनिफिट डिएक्सनमा आएर यति छिटो पाएर यति खुसी हुनुहुन्छ कि होइन। अहिले सरको उमेरको व्यक्तिहरू अन्य क्षेत्रमा हेर्ने भने सबै मुख खुम्च्याएर यसरी भयो, ल केही छैन, घर छ र पनि मान्छेको मुख कति नराम्रो गराउँदै हिँड्नुहुन्छ कि होइन। कति हामी कति अग्रज सम्पत्तिवाला मान्छेहरूलाई देख्दाखेरिमा कस्तो छ भने यो डिएक्सनको सिस्टमले हेर्नु त आज कति खुसी दिएको छ, कस्तो ठाउँ छ यो होइन। सरलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो यो डिएक्सन स्वास्थ्य अभियान ग्रुपको तर्फबाट पनि आदरणीय हाम्रो अग्रज गुरु युडिडी नारायण छेत्री सर सधैँ आइदिनु होला, हामीलाई शोभायमान पनि बढाइदिनु होला र कुनै दिन हजुरलाई हामीले 45 मिनटको समय दिएर पनि हजुरका धेरै कुराहरू हामी सिक्न एकदमै सक्छौँ, पाउँछौँ भन्ने आशा अपेक्षा राख्दै सरलाई पनि फेरि पनि एकदमै धन्यवाद भन्न चाहन्छु। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सरलाई धन्यवाद भनेर ताली बजाउँ, किनभने हामीले के दिन सक्छौँ र सरलाई एउटा धन्यवाद दिन सक्छौँ। यो धन्यवाद फेरि सर हजुरलाई फेरि पनि फेरि आउनको लागि हो है, आजको लागि मात्र नभएर।
धन्यवाद म्याम।
सरलाई धन्यवाद। र आजको जुम मिटिङमा पछिल्लो समयमा जति पनि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सर मिस म्याडमहरूलाई फेरि पनि म एकदमै नमन गर्न चाहन्छु। समय एकदमै कम छ, अब म धेरै नबोलेर आजको जुम मिटिङ कस्तो भयो भनेर समीक्षा गर्दै आजको जुम मिटिङलाई इन्ड गरिदिनुहुन्छ हाम्रो आदरणीय स्टार रोबी रेम गौतम सर हुनुहुन्छ उहाँले। र आजको सञ्चालिका म कोपिला बस्याल। सबैजनाले यतिन्जेल सबैजनाको कुरा पनि सुन्नुभयो, मेरो पनि कमी कमजोरी केही भयो भने पनि फेरि पनि प्रस्ट्याइदिनु होला, यहाँ बिग्रियो है भनिदिनु भयो भने म अझै पनि सिक्न एकदमै रेडी छु। हजुरहरूसँग सिकेर सधैँभरि म साँच्चै नै म पनि अगाडि बढ्नै छु हजुरहरू सँगसँगै भन्न चाहन्छु। र प्रोडक्टलाई सबैजनाले राम्रोसँग युज गरिरहनु भएको छ, गर्नुहोला। आगामी दिनहरूमा फेरि पनि यस्तै गरी हामी भलाकुसारी गर्नेछौँ भन्दै आज को जुम मिटिङबाट म पनि बिदा हुन चाहन्छु। हाम्रो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई समीक्षा गर्दै कार्यक्रमलाई इन्ड गरिदिनु हुन आदरणीय रेम गौतम सरलाई म माइक्रोफोन हस्तान्तरण गर्दै हजुरहरूमा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, गुड मर्निङ डिएक्सन। Welcome छ सर हजुरलाई, गुड मर्निङ डिएक्सन।
नमस्कार नमस्कार, गुड मर्निङ डिएक्सन। मेरो आवाज आइरहेको छ म्याम?
आछ सर, आछ, अगाडि बढ्नु होला, आछ।
गरेर धन्यवाद छ हाम्रो सधैँको आइतबारको सञ्चालिका कोपिला क्युएसए कोपिला बसेल म्याम एकदम सक्रिय हुनुहुन्छ, जाँगरिली हुनुहुन्छ, जुम मिटिङलाई लगातार चलाइ ल्याइराख्नु भएको छ। विशेष गरेर धन्यवाद छ म व्यक्तिगत तर्फबाट, डिएक्सन स्वास्थ्य अभियान ग्रुपको तर्फबाट पनि विशेष गरेर धन्यवाद। र आज हामी साउन 4 गते आइतबारको दिन सधैँको झैँ गरेर हामी डिएक्सन स्वास्थ्य अभियान ग्रुपको जुम मिटिङलाई हामीले अगाडि बढाउँदैछौँ। र हामी डिएक्सन भनेको के रहेछ, डिएक्सनमा कसरी अगाडि बढ्नुपर्ने रहेछ भनेर धेरै कुराहरू सिक्दै सिकाउँदै अगाडि बढिरहेका छौँ। र मेरो परिचयमा रेम गौतम, मेरो घर तनु, शुक्लगण्डकी नगरपालिका खैरेन्टार 7 नम्बर बजारमा पर्छ। र मेरो स्पोन्सर हुनुहुन्छ SR CB Thapa Magar sir र मेरो अग्रज गुरु हुनुहुन्छ डबल डायमन्ड डिडी कुल श्रेष्ठ सर र यहीँ हुनुहुन्छ एसएसडी सुमन आले सर, गुरुहरू हुनुहुन्छ। र जति पनि मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँहरूले गर्दाखेरि अहिले हामी डिएक्सनमा अगाडि बढिरहेका छौँ। र आज धेरै दिन पछाडि हाम्रो इडिडी नारायण राउत छेत्री सरलाई देख्न पाइयो र उहाँलाई मैले हामी जब लुम्बिनीमा जाँदाखेरि भेट भएको थियो र लुम्बिनीमा जाँदाखेरि भेट भएको थियो र आज धेरै दिन पछाडि सपनामा जस्तो देख्न पाइयो, देखेँ, खुसी लाग्यो।
धन्यवाद।
अनि खुसी र उहाँलाई आज बोल्ने मौका पनि मिल्यो। र हाम्रो यस्तै हो, हामीले नेपालमा जति जे गरे पनि जुन सरकारलाई गएर भोट हाले पनि जे गरे पनि हामीलाई लाइनहरू खास चाहिने, मैले भन्छु कि दुःख गरेर हामीले कमाएरै खाने हो। लाइन, पानी, बत्ती यी तिन चिज राम्रोसित पाइयो, बाटो अनि यस्तो चिजहरू हामीलाई राम्रोसँग भयो भने जब बत्ती बाल्न लाइन चाहिन्छ, गाडी गुडाउन बाटो चाहिन्छ र हामी स्वास्थ्य राम्रो पानी पिउनुपर्छ भनेर पाइयो भने राम्रो हुन्छ। जब हामीले कुनै पनि सरकारलाई, कुनै पनि नेताहरूलाई भोट दिँदा पनि खुसी लाग्छ कि। अहिले हाम्रो एसएसडी प्रेमबहादुर छेत्री सरले यस्तो जब दुधको दुध पानीको पानी जस्तो एकदम केलाएर दिनुहुन्छ कि उहाँले। हामीले सुपोमा चामल केलाए जस्तो बिहा एउपट्टि, कनिका एउपट्टि, चामल एउपट्टि गरिन्छ नि, त्यस्तो दिनुहुन्छ कि हाम्रो एसएसडी प्रेमबहादुर छेत्री सरले। हेर्नुहोस् त, Maya Gorkhali ma'am, CB Thapa Magar sir र हाम्रो इन्डियादेखि हुनुहुन्छ सुभाष सिंह सर, विशेष गरेर सबैजनालाई धन्यवाद छ। र हामी बोलेर भन्दा पनि डिएक्सनको प्रोडक्ट खाएर धेरै कुराहरू सिक्ने गर्छौँ र हामी बोल्न त डिएक्सनकै प्रोडक्टले सिकाएको हो। जब प्रोडक्ट आफै बोल्छ भन्दै गर्दाखेरि प्रोडक्ट कसरी बोल्छ र कसरी बोल्दो रहेछ भन्ने कुराहरू पनि आउँथे पहिला। र अहिले उहाँ जब प्रोडक्ट खाँदै खाँदै जाँदाखेरि मनमा लुकाएर राख्न मिल्दैन कुनै पनि कुराहरू। डिएक्सन कम्पनीको फाउन्डरले भन्नुभएको छ कि म पनि सिक्दैछु। उहाँले 10 वर्ष अनुसन्धान गरेर एउटा रुमभित्र, एउटा कोठाभित्रबाट उहाँले 10 वर्ष रातो च्याउको खोजी गरेर अनुसन्धान गरेर हामीलाई ल्याइदिनु भयो। उहाँले पनि अझै म सिक्दैछु भन्नुहुन्छ। अहिले हाम्रो 32 वर्ष जवान कम्पनी छ, एउटा रियालिटी भएको कम्पनी छ डिएक्सन। तपाईँ हाम्रो फ्युचरको लागि, तपाईँ हाम्रो लाइफको लागि, यो हाम्रो हेर्नुहोस् त मुशरफ अली सरले फ्युचर क्राउन एम्बेसडर, यो तरिकासँग हामी अगाडि बढ्यौँ। यसरी नै हामीले धेरै कुराहरू सिक्दै अगाडि बढ्यौँ भने हामी अवश्य पनि भविष्यको क्राउन एम्बेसडर हो। र हामी एउटा डिएक्सनभित्र रहेर कहिल्यै पनि नेगेटिभ कुराहरू नगरौँ। जब हामी जुन ठाउँमा छौँ, चाहे स्टार डिस्ट्रिब्युटरभित्र छौँ, चाहे हामी मेम्बरभित्र छौँ, चाहे एउटा बिजनेस पार्टनरभित्रै छौँ, हामी डिएक्सनमै छैनौँ अनि डिएक्सनलाई कहीँ घोच्याएर होच्याएर भन्नुभयो भने पनि हामीलाई मन दुख्छ नि। कोही व्यक्ति डिएक्सनमै छैन, कुनै व्यक्ति एबिसिडी जुनसुकै कम्पनीभित्र छ भने हामीले यत्रो वर्षदेखिबाट डिएक्सन गरिराखेका छौँ, डिएक्सनका प्रोडक्ट यत्रो वर्षदेखिबाट सेवन गरिराखेका छौँ नि। त्यस कारणले कुनै पनि भाषाबाट, कुनै पनि तरिकाबाट, कुनै पनि व्यक्तिहरूले होच्याएर घोच्याएर भन्ने ठाउँ पनि छैन। यो डिएक्सनको एउटा रियालिटी कम्पनी छ। अरू अरू कम्पनीको जस्तो फोटोकपी लिएर गरेको कम्पनीहरू छैन। एबिसिडी कोही पनि कम्पनीहरूको नाम नलिउँ, जो पनि कम्पनीहरूको फोटोकपी लिएर हिँडेको कम्पनी होइन, यो आफ्नो रियालिटी बोकेर हिँडेको कम्पनी हो डिएक्सन भनेको। भनेपछि हामीले विश्वास गर्नु भनेकै रातो च्याउलाई, गानोधर्मलाई हो। गानोधर्मले तपाईँलाई विश्वास दिलाउँछ, डिएक्सनमा तपाईँलाई डिएक्सनको भूत चढ्छ। तपाईँको शरीरभित्र, तपाईँको स्वास्थ्यभित्र, तपाईँको मनभित्र डिएक्सनको भूत बल्ल चढ्ने हो। तपाईँले गानोधर्मलाई सेवन गर्नुभएको छैन, रातो च्याउलाई तपाईँले प्रयोग गर्नुभएको छैन, तब तपाईँले डिएक्सनको भूत चढाउन पनि सक्नु हुँदैन। जब डिएक्सन राति 3 बज्दा डिएक्सन, दिनको 12 बज्दा डिएक्सन, तब डिएक्सनको रातो च्याउ सेवन गर्नुहोस्, तब आउँछ गुड मर्निङ डिएक्सन भनेर याद आउँछ। भन्दै यो समय सकिसकेको छ र हामीले 10 बजे इन्ड गर्ने थियौँ र आज 10:10 भइसक्न लागिसकेको छ र यो समय हामीले फेरि पनि बुधबारको दिन 10-10 मिनट समय प्रदान गर्नेछौँ र आउने आइतबार पनि अग्रज गुरु नै गुरुबा या गुरुआमा, मिस म्याडमहरू, सरहरू जो हुन्छ हामीले डिएक्सन स्वास्थ्य अभियान ग्रुपले उपस्थित बनाउनेछ र हामीले धेरै कुराहरू सिक्नेछौँ। र आउने बुधबारको दिन हाम्रो यासर माधव पाठक सरले 10-10 मिनट समय प्रदान गर्नुहुनेछ। हिजो अस्ति जति पनि बोल्न दिनुभएको थियो उहाँले टिपेर राख्नुभएको छ र जति पनि भिडियोमा आउनुहुन्छ, भिडियोमा आउनेलाई धेरै चान्स हुन्छ, धेरै कुराहरू सिक्न सकिन्छ। जस्तै आज हाम्रो इडिडी नारायण राउत सर उहाँ भिडियोमा आउनुभएको थिएन भने चिनिन्न थियो, र मैले उहाँलाई एकचोटि मात्रै देखेको थिएँ लुम्बिनी जाँदाखेरि। अनि मैले आज म्यासेज गरेँ कि हाम्रो अग्रज गुरु हुनुहुन्छ, उहाँलाई जसरी पनि समय मिलाउनुपर्छ भनेर। हामीले जब एकपल्ट मनमा ऊ हुन्छ नि, मनमा मुटुकमा गडिराखेको हुन्छ नि, मनमा बोलिराखेको हुन्छ कि कुनै पनि कुराहरू तपाईँलाई मुटुकमा गढेको हुन्छ भने मनमा बोलिराखेको हुन्छ कि। जस्तै हाम्रो सावित्री वैस्ती म्याम, हाम्रो धनबहादुर गुरुङ सर, उहाँहरूसँग नि प्रत्यक्ष रूपमा भेटेर कफी बाँडेर खाइएको छ कि हामीले, जब हाम्रो लिडरसिप ट्रेनिङ हलभित्र। भनेपछि डिएक्सन भनेको यस्तो रियालिटी रहेछ भन्ने कुरा हामीले जति बेला पनि हामीले मन्टो लुकाएर अनि डिएक्सन गरेछौँ भनेर अनि अडियोमा बसेर अनि केही कुराहरू सिक्न सक्दैनौँ कि। कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, अडियोमा सुत्नुभएछ कि काममा हुनुहुन्छ कि मोबाइल फालेर खाना पकाउनु जानुभएछ कि के गर्नुभयो थाहै हुँदैन। त्यसले भिडियोमा आउनुभयो भने प्रत्यक्ष रूपमा यस उहाँलाई समय मिल्ने रहेछ, उहाँसँग आज उहाँमा भएको ज्ञानहरू लिन पाउने रहेछौँ भन्ने कुराहरू हामीले यथार्थ लिन सक्छौँ भन्दै यो समय सकिसकेको छ, म इन्ड गर्न जाँदैछु। हजुरहरूलाई सबैजनालाई विशेष गरेर धन्यवाद छ। गुड मर्निङ डिएक्सन।